यहाँको अब
होइन, अब त्यस्तो व्यक्तिगत रूपमा नजाउँ, अब त्यो ठिक छ मान्छेले चाहिँ
आज प्रधानमन्त्रीको स्वास्थ्य परीक्षण गर्ने कुरा प्रतिपक्षी दलका नेताले निकाल्नु भएछ कि त्यस्तो अवस्था आएको हो? प्रधानमन्त्री हिजो बिरामी भएर निक्लिनु भएको के हो त्यो?
होइन। अब यो हिजै पनि हामीले पनि भनेका छौँ, हिजो पनि केही यो व्यक्तिगत कुराहरू हो, केही सामान्य वासरुम जानु पर्ला होइन, कम्तीमा भित्र बाहिर गर्ने कुरालाई यति ठुलो चाहिँ गराउन चाहिँ हुँदैन। यो सामान्य प्रक्रिया हो, यो एउटा ठिक छ यसमा, ठिक होइन, उहाँहरूले उठाउने कुरा ठिक छ, उहाँहरूले भन्ने कुरा, तर सामान्यतया यी कम्तीमा फेरि पनि भनियो, कम्तीमा बाथरुम जाने कुरालाई, वासरुम जाने कुरालाई, भित्र बाहिर गर्ने कुरालाई चाहिँ यति ठुलो इगोको रूपमा लिनुपर्छ भन्ने जस्तो चाहिँ
प्रमुख प्रतिपक्षले उठाएपछि त यो कुराको त जवाफदेहिता हुनु पर्यो नि सत्ता पक्ष सरकार भएपछि।
एउटा शङ्काको विषय यहाँनिर के भयो भने उहाँका प्रमुख सल्लाहकारले नै एउटा स्ट्याटस लेखिसके पछाडि उहाँले मेटाउनु भयो क्या।
लाग्दैन।
हटाउनु भयो।
यहाँनिर त शङ्काको विषय भयो नि।
अब यसो गरौँ, अब हामी अहिले सदनमा छौँ। अब अहिले हामीले सबै विषयमा हामीले नै बोल्न थाल्यौँ भने, सबै विषयमा हामीले नै भन्न थाल्यौँ भने फेरि त्यसको अर्थको अनर्थ लाग्ला फेरि, होइन। सबै विषयमा विषय विज्ञ बन्नु त्यति उचित हुँदैन। त्यसैले गर्दाखेरि हामीलाई अहिले
तपाईँहरूलाई पनि गाह्रो छ क्या प्रधानमन्त्री बोल्नुहुन्न, सबै कुराको बचाउ तपाईँहरू आफै गरिदिँदै हिँड्नुपर्छ क्या प्रधानमन्त्रीको हरकतको।
होइन, यसो गरौँ, अब
देश बनाउनु तलतल लाग्यो हो उहाँलाई, प्रधानमन्त्रीज्यूलाई।
होइन, देश बनाउने तलतल त डेफिनेटली स्वतन्त्र पार्टीलाई छँदैछ, त्यो त हामी त्यही एउटा हुटहुटीले चाहिँ यसमा आएका छौँ। त्यसैले गर्दाखेरि समग्रमा चाहे सरकारको गति, चाहे प्रगतिका कुराहरू हो, चाहे सब सदनको, चाहे देशको एउटा सुधारोन्मुख बाटोमा छ, नयाँ बाटोमा छ, नयाँ केही तयारीहरू भइरहेको छ। त्यसैले गर्दाखेरि अहिले नै आत्तिहाल्ने बेला भएको छैन, 100 दिन पनि नपुग्दै गर्दाखेरि अहिले नै आत्तिनु चाहिँ हुँदैन।
नीति तथा कार्यक्रम अलि परम्परागतै आयो भन्ने कुरा भयो, किन तपाईँहरूले अब ब्रेक थ्रु हुने गरी ल्याउनुहुन्छ भन्ने अपेक्षा थियो, किन कमजोर नीति कार्यक्रम?
अब केही गर्दैन, अब कहीँ कतै नियुक्तिहरू मिलेन भने परम्परा तोडियो भन्ने, अब कहीँ कतै फेरि परम्परालाई नै मिलाएर ल्याउँदाखेरि परम्परागतै भयो भन्ने, होइन। त्यसैले गर्दाखेरि यो विपक्षीहरूको टिका टिप्पणी गर्ने एउटा त्यो एउटा धर्म पनि हो त्यो धर्मलाई। त्यसैले गर्दाखेरि त्यसलाई हामीले त्यति ऊ पनि मानेका छैनौँ। सरकार नयाँ छ, हामी नयाँ तयारी गरिरहेका छौँ। नयाँ तयारी गर्ने कुरामा कहीँ कतै कमी कमजोरी भएको छ भने यो पहिलो कार्यकालमा छौँ हामी, यसलाई सुधारेर लिएर जाने कुरा र अझै राम्रो गर्ने कुरामा त हामी सचेत
प्रधानमन्त्री
नीति तथा कार्यक्रम
छौँ।
आउनुपर्ने हो कि होइन यो प्रश्न उत्तरको लागि?
चलिरहँदाखेरि अर्थमन्त्री निदाउनु भएछ, अर्थमन्त्री निदाउनु भएछ, झन् गजबले सुन्नुपर्ने नीति तथा कार्यक्रम
हजुर, होइन, ध्यान दिएर सुन्नुभएको होला नि त, त्यसलाई निदाएको पनि भन्दैन। गौतम बुद्ध सबै ठाउँमा आँखा चिम्लेर बस्नु भएको छ। गौतम बुद्धले आँखा चिम्लेर त गौतम बुद्ध सिरानी हाले सुत्या हो त, त्यो त ध्यानमा आउनुहुन्छ गौतम बुद्ध, होइन।
होइन, झन् गजबले सुन्नुपर्ने उहाँ त निदाएर बस्नुभएको
त्यसैले गर्दा होइन, त्यो त झन् गजबले सुन्नुभयो, त्यसलाई त
भनेको
रहेछ।
गौतम बुद्धकै तरिकाले गजबले ध्यान दिएर सुन्नुभएछ भनेर चाहिँ मान्नु पऱ्यो।
होइन, यहाँहरूले गलतलाई गलत भन्नु पर्यो नि, तपाईँहरूले किन बचाउ गर्दै हुनुहुन्छ फेरि?
होइन, हामीले के भन्यौँ त, हामीले नराम्रो के भन्यौँ? हामीले उहाँले मजाले ध्यान दिएर सुन्नुभएको पनि हुनसक्छ। अब उहाँ निदाउनु भएको हो कि बिउजिनु भएको, हामी त कसरी थाहा पाउने त, होइन।
अब मानिसज्यू, मेरो एउटा क्वेसन छ। यहाँले चाहिँ चुनावी सभामा भन्नुभएको छ बालेन शाहको सरकार बनिसके पछाडि सुकुम्बासी बस्तीमा चाहिने डोजर चल्ने भयो भने सबैभन्दा पहिला खगेन्द्र सुनारको छाती चाहिने थाप्न म आउँछु भनेर भन्नुभएको छ। हाम्रो क्यामेराको लेन्सहरूले तपाईँको छाती देखेको थापेको कहीँ पनि भेटिएन।
अहिले त तपाईँहरूलाई स्पष्ट रूपमा के बुझ्नु होला भने राष्ट्रिय स्वतन्त्र पार्टी व्यक्तिगत रूपमा हाम्रो पार्टीको सभापति चाहे प्रधानमन्त्री चाहे व्यक्तिगत रूपमा खगेन्द्र सुनार छाती पनि थाप्न तयार छ, गर्दन पनि थाप्न तयार छ, हामी काँध पनि थाप्न तयार छौँ। हामीले नथाप्ने हाम्रो छाती हटेको, हाम्रो काँध हटेको छैन। हिजोको राजनैतिक दलले यसको ठेक्का लगेका थिए, हामी जिम्मा लिन आएको हो देशको। यिनले देशलाई ठेक्कापट्टा, सुकुम्बासीलाई चाहे विभिन्न मुद्दालाई ठेक्कापट्टाको रूपमा लिएका थिए। हामी देशको यो सुकुम्बासीको यहाँका भूमिहीन दलित गरिबहरूको हामी जिम्मा लिन आएका हौँ, त्यसैले हामी जिम्मा लिन्छौँ। हामी एक महिना भएको छ, हामीले के भनेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा बाचापत्रमा 100 दिनभित्रमा यो आयोग बन्नेछ, 1000 दिनभित्रमा ती हाम्रा सबै कामहरू हामीले पुरा गर्नेछौँ। चाहे भूमि दिने कुरा, चाहे अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने कुरा, चाहे सुकुम्बासीलाई लाल पूर्जा दिने कुरा, यी सबै कुराहरू हामी गर्छौँ भनेका छौँ। हामी यो 100 दिन पनि पुग्न नपाउँदै, सुरु पनि हुन नपाउँदै अहिले खै यहाँ खै त्यहाँ खै भनेर सबै बाटोमै घाटोमै यसरी चाहिँ कराउन थालियो भन्दा
होइन, हजुरहरूले पनि यो भत्काउने काम
डोजर चल्न थालिसक्यो, छाती
कम्तीमा चाहिँ ठिक छ, होइन
100 दिन
देखिएन।
होइन, हामीले स्पष्ट कुरा के हो भने,
नपुग्दै गर्नुभयो नि त। अनि भत्काउने काम 100
हेर्नु
होइन
दिन अगाडि भयो भने प्रश्न पनि 100 दिन अगाडि नै आउँछ नि त
दुईजना मान्छे मरिसके।
स्पष्ट कुरा के हो भने कम्तीमा यताकोलाई उता सार्ने कुरा, अव्यवस्थितलाई व्यवस्थित गर्ने कुरा।
मान्यज्यू।
सबैले के भनिरहेका छौँ, यो अव्यवस्थित बसोबास हो, यसलाई व्यवस्थित गर्नुपर्छ। सरकारको सरकारी जग्गा हडपेर तला तलाको बिल्डिङ बनाउन पाइँदैन, त्यो त होइन। यो भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने कुरा एकातर्फ हो, सरकारको राज्यको चाहिँ त्यो उसलाई कब्जा गर्ने कुरा अर्कोतर्फ हो। त्यसैले गर्दाखेरि कम्तीमा चाहिँ भूमिहीन सुकुम्बासीहरूको व्यवस्थापन हुन्छ, काँध थापिन्छ, छाती थापिन्छ, गर्दन थापिन्छ, जे जे थाप्नुपर्छ देशलाई परेको सङ्कटबाट भागेर कहीँ गइँदैन। त्यसैले गर्दाखेरि तपाईँलाई स्पष्ट के पारौँ भने सरकार पनि सही गतिमा छ, नमिलेका कुराहरू हामी मिलाएर लिएर सुधारेर अझै मजबुत बनाएर लिएर जाउँला। कहीँ कतै त्रुटिहरू कमजोरीहरू भएका छन् भने सुधारेर जाने कुरा हिजो भर्खर हामी नयाँ एउटा अनुभव पनि छ, सिक्ने कुरालाई कहीँ कतैबाट हामी लज्जित हुँदैनौँ। त्यसले गर्दा राम्रो गर्ने प्रयास त जारी नै छ। यहाँहरू सबैलाई धन्यवाद।
प्रधानमन्त्री प्रश्नको जवाफ दिन कहिले आउनुहुन्छ यहाँ सांसदहरूको?
होइन, प्रधानमन्त्री आउनुहुन्छ, बेला आइसकेपछि उहाँ आफैमा कलाकार पनि हो, फर्काउनु पर्ने बेलामा दोहोरी फर्काउने बेला आइहाल्नुहुन्छ, किन पिर मान्नु भएको छ यसमा?
ब्याटल फर्काउन आउनुहुन्छ?
ब्याटल फर्काउने बेला आइहाल्नुहुन्छ, किन पिर मान्नु भएको छ?
सिन्धुलीको घटना चाहिँ कहाँ पुग्यो?
हजुर, यो अब एकचोटि प्रहरीले रिपोर्ट आउँदैछ भनेर भनेको छ। हामी प्रहरीको रिपोर्टको प्रतीक्षामा छौँ, त्यसको सत्य तथ्य छानबिन हुनुपर्छ।
तर तपाईँ प्रधानमन्त्री कार्यालय आउनुको सट्टा तपाईँ जिल्ला प्रशासन कार्यालयमा लम्पसार पर्नुभयो क्या।
हजुर ठिक छ, घटना घटेको ठाउँमा त आरोप होइन, त्यो त घटना घटेको ठाउँमा जाँदा के आरोप ठिक छ त, त्यही भएर त गऱ्यौँ त हामीले।
तपाईँहरूकै सरकार छ नि।
हामीलाई नराम्रो कुरामा हामी सरकार पक्ष पनि हो, सत्ता पक्ष पनि हो। धन्यवाद सर। ल एकैछिन छोडौँ।
Mic.
ल।